जय मसीह। आज 25 डिसेम्बर 2020 तदनुसार 10 पौष 2077 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा नयाँ दृष्टिकोण। आज हामी परमेश्वरको वचन लुका 2:1-7 पाठ गर्नेछौँ। ती दिनमा कैसर अगस्टसले तिनको सहारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाको हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला गए। मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर ढुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। आमेन। लुका 2:10लाई लेखक यहाँ जोड दिनुहुन्छ। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो निम्ति यो वर्षको क्रिसमस विगतका वर्षहरूको क्रिसमसभन्दा अलि भिन्न हुन गयो। आफूले स्तुति प्रशंसा झुन्डमा भाग नलिएको कारणले गर्दा म खासै व्यस्त रहेको थिइनँ। धेरैजसो मेरो परिवारजन र नातेदारहरू यो वर्ष क्रिसमसको निम्ति उपस्थित हुन नसक्नु भएको कारणले गर्दा मैले कुनै भोजको तयारी गरिनँ र बाहिर कतै गएर खाना खाएँ। साथै मैले थोरै किनमेल पनि गरेँ। मेरा ती क्षणहरू विगतका वर्षहरू जस्ता व्यस्त थिएनन्। अरूभन्दा मुख्य फरक कुरो के थियो भने जब म मण्डलीमा गएँ, म स्तुति प्रशंसा झुन्डमा नबसी अन्य विश्वासीहरूको झुन्डमा बसेँ। साथै सङ्गतिको शान्तिलाई महसुस गर्न सकेर ध्यानपूर्वक परमेश्वरको वचनलाई सुनेर हृदयमा मनन पनि गर्न सकेँ। जब हामी सबैले पवित्र रात भन्ने भजन गाउँदै मैनबत्ती बाल्यौँ, तब मेरा आँखाबाट आँसुहरू झरेका थिए। त्यस समय मैले आफू निकै शान्त र धन्यवादी आत्माले भरिएको अनुभव गर्न सकेको थिएँ। धेरै समयसम्म क्रिसमस मेरो निम्ति वार्षिक रूपमा मनाइने एउटा चाडपर्व जस्तै रहेको थियो। यद्यपि यस वर्ष मैले क्रिसमसलाई फरक दृष्टिकोणबाट निहाल्ने अवसर पाएँ। एउटा सामान्य मानिस एउटा मुक्तिदातालाई लामो समयदेखि पर्खिरहे सरह। आमेन। आजको विचार, यो वर्षको क्रिसमसमा मैले कसरी मुक्तिदाताको खोजी गरिरहेको छु? प्रार्थना। प्यारो परमेश्वर, हामीलाई येशू तपाईँको पुत्र दिनुभएको निम्ति धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक जुइटा कार्टिनी, जाकार्ता, इन्डोनेसिया। आजको प्रार्थनाको विषय क्रिसमस नयाँ तरिकाले मनाउँदै गरेका विश्वासीहरूको निम्ति।